हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ यं सैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो वौद्धावोद्धैते प्रमाणपटव कर्त्रेति नैयायिका। अर्हन् नित्यथ जैन्यशासनरता कर्मेति मीमांसका सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्रीकूर्म पुराण को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू समक्ष हामीले श्रीकूर्म महापुराण कथा प्रसङ्ग राखिरहेका छौँ। त यसरी राख्दै राख्दै आउने क्रममा आजको नयाँ भाग, भाग 11मा तपाईँ हामी उपस्थित भएका छौँ। त सर्वप्रथम सम्पूर्णमा जय श्री हरि भन्न चाहन्छु। सबै सबैमा श्री हरिको अभिवादन सँगै अब कथा प्रसङ्गमा अगाडि बढौँ। त दक्ष प्रजापतिले यज्ञ गरे कहाँ? हरिद्वारको कनखलमा। कसलाई चिड्याउनका लागि? भगवान श्री महादेवलाई चिड्याउनका लागि, भगवान श्री महादेवसँग वैरभाव गर्नका लागि। कसलाई इष्टदेव मान्थे? भगवान उनै श्रीहरि नारायणलाई मात्र इष्टदेव माने। दधीचीले सम्झाउनु भयो, बाबु यो सूर्य देख्दैछौ नि, यो सूर्य पनि श्री महादेव हुनुहुन्छ, यति कुरो बुझ्नु। अब भोलिदेखि तिमीले के गर्नु भनेदेखि यो सूर्यको किरण नपरोस् भनेर एउटा के अँध्यारो कोठामा बस्न पर्यो। अँध्यारो कोठामा पनि त प्रकाश त छिर्छ। त्यसै कारणले गर्दा अब सूर्यको म ताप चाहिँदैन भनेर भन्नु पर्यो, सूर्यको किरण मलाई चाहिँदैन भनेर भन्न पर्यो। होइन भने तिनै सूर्य पनि को हुन्? श्री महादेव हुन्। यो कुरो बुझ सम्झाउनु भयो। त कसले सम्झाउनु भयो? दधीची ऋषिले सम्झाउनु भयो। अगाडि गएर दक्षले भन्दछन्, के भन्छन्? य एते द्वादशादित्या आगता यज्ञभागिनः सर्वे सूर्या इति ज्ञेया न ह्यन्यो विद्यते रविः। के भने दक्षले? दधीची ऋषिले भन्नुभयो, बाबु तिनै रवि, तिनै सूर्य के हुन्? श्री महादेव हुन्। दक्षले भने यज्ञमा भाग ग्रहण गर्नेवाला यी जो 12 अदिति पुत्र आदित्य यहाँ आएका छन् नि, यी सबै सूर्यको नामबाट जानिन्छन्। हजुरले भन्नुभयो रुद्रको नामबाट पनि सूर्य पुकारिन्छ, सूर्य भनेकै रुद्र पनि हुन्, रुद्र पनि सूर्य हुन् भनेर भन्नुभयो नि, म मान्दिनँ। के भने उनले? अब दक्षको मत मान्नेहरूले मान्दैनन् फेरि यो कुरो। होइन भने फेरि सूर्यको जसले आराधना गर्दै हुनुहुन्छ, भगवान श्री महादेवको आराधना उहाँहरूले गर्दै हुनुहुन्छ, यो कुरो बुझिराख्दा हुन्छ। शास्त्रमा त यही कुरो बताइयो। यहाँ भन्नुहुन्छ दक्षले भन्छन्, के भन्छन्? म यसलाई मान्नेवाला छैन भन्छन् नि उनले। म त अदिति पुत्र जो 12 आदित्य छन् नि यहाँ आएका छन्, जो यहाँ नआउनेलाई म मान्दै मान्दिनँ। के भन्छन् दक्षले? यहाँ नआउनेलाई म मान्नेवाला छैन, यहाँ जो आएका छन् उसलाई मान्दछु।
र जसलाई मैले निम्ता दिएको छु र जो यहाँ आएका छन् उसलाई मात्रै म मान्दछु, अरूलाई म मान्दै मान्दिनँ। हेर्नुहोस् है, दक्षको हठ हेर्नुहोस् है। अब धेरै हठ भयो भने के हुन्छ? धेरै हठ गरियो, मै मात्रै हुँ सर्वस्व, अरू कोही पनि होइन भन्यो भने के हुन्छ परिणाम? हजुरहरूले यहाँ सुन्दै गएपछि के हुँदो रहेछ त्यो परिणाम थाहा पाउनुहुन्छ। उनले भने होइन होइन, सर्वे सूर्या इति ज्ञेया न हि अन्यो विद्यते रवि, म अरूलाई रवि सूर्यै मान्दिनँ। अब हेर्नुहोस् है, अब उनले के भने म अरूलाई सूर्यै मान्दिनँ। दक्ष यसो भन्छन्, यिनीहरूबाट अतिरिक्त अरू कोही पनि सूर्य होइनन्, यति भने उनले। ल हेर्नुहोस् है, अब त्यो समयमा यति भनिसकेपछि दक्षका इच्छाले त्यहाँ आएका दक्षका जो जो सहयोगी मुनिहरू थिए, अब बुझिराख्नुहोस् है, सत्यको पक्षमा जहिले पनि सत्यको बाटो लियो भने जहिले पनि व्यक्ति एक्लै हुन्छ, यो कुरो बुझ्नुहोला। र जसले त्यो सत्यको पक्षमा उभिएको मान्छेको साथ दिन्छ त्यो व्यक्ति पार तर्छ, यति कुरा लेखेर राख्नुहोला। हेर्नुहोस्, दधिची ऋषि एक्लै पर्नुभयो। अब त्यहाँ आएका जति पनि ऋषिहरू थिए सबैले कसको मत जनाए? दक्षको मत जनाए। सबैले भने हो हो, ल जता खाना पायो त्यतै, हैन? ब्राह्मण भोजन प्रिय भनिन्छ नि, ब्राह्मणलाई भोजन प्रिय हुन्छ अरे। त्यहाँ सबै ऋषिहरूलाई आमन्त्रण गरेका थिए। कसले? दक्षले। किने नि, सबैलाई किने। ल हेर्नुहोस्, पैसो त हो, दक्ष प्रजापति थिए, राजा थिए। हँ, आजभोलि पनि आएको छ नि, पैसो भयो भने सबै कुरो हो, पैसो भएन भने केही भएन। पैसो भयो भने त्यो कुर्सी पनि पाइयो, त्यो पद पनि पाइयो, अलिअलि पैसा अगाडि नै खन्याएको छ है, म यसो गर्छु है, म यसो गर्छु है भनेर भयो भनेपछि सबै त्यो पद पनि पाइयो, हैन? बाहिर बाहिर अरू जस्तो देखाए पनि भित्रभित्रबाट आफू लागि परिरहेको छ त्यो कुर्सी, त्यो पद प्राप्तिका लागि नि, हैन? पैसो भयो भने नाम पनि आयो, पैसा भएन भने केही आएन। ल हेर्नुहोस्, पैसा भयो भने सबै उसका पक्षमा पनि लाग्ने भए, पैसो भएन भने पक्षमा लागेका पनि छोड्ने भए। त दक्ष त प्रजापति थिए, राजा थिए, सबै ब्राह्मणहरूलाई किनिसकेछन्। ल हेर्नुहोस्, सबै ऋषिहरूलाई किनिसके नि। किन किने त भन्दा अब मिठो मिठो अब ब्राह्मणहरू खान पाएपछि म खै, हैन? ओहो होइन होइन भन्यो भने त भरे दक्षले हामीलाई खेदाउँछन् यहाँबाट, खान पनि दिँदैनन्, दक्षिणाको त के कुरा, हैन? दक्षिणाको त के कुरा, भरे खान पनि नपाइएन भने त के गर्ने फेरि? त्यसैले झुटको भए पनि सहारा, झुटलाई भए पनि हामीले समर्थन गर्न पर्दछ। हेर्नुहोस्, अब त्यो झुटको सहारा झुटलाई भए पनि समर्थन गर्नेको हालत चाहिँ के हुन्छ त बारे? यस्तै यस्तै ब्राह्मणहरूले गर्दाखेरि ब्राह्मणलाई श्राप पनि परेको छ। गलत कर्म गर्नेहरूदेखि जोगिन पर्दछ। हेर्नुहोस्, यहाँनिर त्यहाँ आएका जति पनि थिए मुनिहरूले के गरे? हो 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 हो, दक्षले भनेको कुरा ठिक हो। तमोगुणबाट आविष्ट मनवाला सय करोडौँ हजारौंको संख्यामा त्यहाँ आएका व्यक्तिहरूले भगवान वृषध्वज शङ्करलाई नदेखिकन पुनः के गर्न लागे? त्यो समयमा निन्दा गर्न लागे। भोलिका दिनमा के होला भन्ने कुरो सबैले भुले। धनको मदमा व्यक्तिहरू सबै अन्धो हुन्छन्। खान पायो भने एकछिन भए पनि झुटकै भए पनि व्यक्तिले त्यहाँ समर्थन गर्छ। हजुरहरूले त्यहाँ विचार गरिराख्नुहोला, छरछिमेकमा पनि विचार गर्नुहोस्, जहीँ पनि विचार गर्नुहोस्। त्यहाँनिर तपाईँले सत्य कुरो बोल्दै हुनुहुन्छ, तर असत्य व्यक्तिले ती अरू व्यक्तिलाई त्यहाँनिर खान दिएका छन्, केही न केही अलिकति मिठो एकछिन भए पनि खान पाए भनेदेखि उसले भनेको कुरो हो हो भनिहाल्छन्, मुखतिर हेर्छन् यताउता हो हो। तर जतिसुकै खाना दिनुहोस्, जतिसुकै आफ्नो बनाउन खोज्नुहोस्, ती व्यक्ति एकैछिन मात्रै हुन्छन् है। फेरि यो कुरा बुझिराख्नु होला नि, हैन? एकछिनभन्दा हुँदैन। भोलिपल्टदेखि तपाईँको कुरा काटेनछन् भने कान काटिजाउँला। अलिक परतिर गइसकेपछि खाना त दियो हिजो त्यसले, तर यस्तो चाहिँ भएन भन्छ कि भन्दैन? भनिहाल्छ। त्यसले खाना त दियो तर भयो यस्तो। खाना त त्यो टन्न मिठो थियो, तर पखाला लागेर त्यो खाएपछि त हुरुक्कै।
भनिहाल्छ भोलि, एकैछिनमा पो भन्छ त, यहाँबाट अलिक परतिर गएपछि भनिहाल्छ। ल हेर्नुहोस्, अब यहाँ आएका ती सबैले भगवान शङ्करको निन्दा गर्न लागे, निन्दा आरम्भ गरे। निन्दा कसैको पनि गर्नु हुँदैन। जब निन्दा गर्दछ व्यक्तिले तब ऊ फन्दामा पर्छ। जसले गर्छ निन्दा अब पर्छ फन्दा, हैन, फन्दा पर्छ ऊ। त त्यो समयमा भगवान श्रीहरि विष्णुको मायाबाट मोहित भएका छन् सबै। फेरि अब भगवान श्रीहरि विष्णुलाई पनि आफ्नो मतमा ल्याउनु छ नि सबैलाई, त त्यस्तै भयो यहाँनिर, त्यस्तै मान्नु पर्यो। अब सबै मोहित भए, वैदिक मन्त्रहरूको निन्दा गर्न लागे सबैले। प्राणीहरूका एकमात्र स्वामी भगवान हरलाई पूजा नगर्नेवाला उनै दक्षको वचनको अनुमोदन गरे। के भने अनुमोदन गरे। देवाश्च सर्वे भागार्थ मागतः वासवादयः, यज्ञमा भाग ग्रहण गर्नका लागि आएका त्यहाँ आएका इन्द्रादि सबै देवताले नारायण हरिको अतिरिक्त देव ईशान शङ्करलाई पनि उनीहरूले देखेनन्। सबै भगवान श्रीहरि नारायण हुनुहुन्छ, भगवान श्रीहरि हुनुहुन्छ, भगवान श्रीहरि हुनुहुन्छ, भगवान श्रीहरि भन्दा अरू अतिरिक्त कोही पनि छैनन्। सबै देवताहरूले पनि त्यही भन्न लागे, सबै दक्षको पक्षमा लागे। बिचरा दधिची ऋषि एक्लै, हेर्नुहोस् है, एक्लै अब बिचरा। अर्थात् शिवको महात्म्यलाई जानेर पनि उनीहरूले के गरे, नजाने जस्तो भए। सबैले जानेका थिए। यहाँ यही कुरो बताइएको छ, भगवान श्री महादेव यस्तो हुनुहुन्छ, उहाँ यो हो, सबैलाई थाहा छ, तर सबैलाई मायाले ढाकेको छ। र हामीले यहाँबाट यो सन्देश पनि प्राप्त गर्न सक्छौँ कि के भन्न खोजिएको हो भनेदेखि सबैलाई थाहा थियो, तर पनि यो नाटक मञ्चन यहाँ किन भइरहेको छ भनेदेखि तपाईँ हामीलाई ज्ञान दिनु छ, तपाईँ हामीलाई शिक्षा दिनु छ, तपाईँ हामीलाई बुझाउनु छ, बुझुन् सबैले भन्नका लागि यहाँ यसरी भन्न खोजिएको हो, यसरी बताइएको छ। अथवा भूतनाथ भनिन्छ, भूत भनेको तपाईँ हामी पनि हौँ, फेरि भूत प्राणी भन्छौँ नि, हैन? यो सारा चराचर जगतमा जति पनि प्राणी भूत प्राणी भन्छौँ हामी। त उनै भूतनाथ भगवानको निन्दा गरेर यहाँ सम्झाउन खोजिएको छ। राम्रो हामीले बुझ्नुपर्ने कुरा छ, के बुझाउन खोजियो, के सम्झाउन खोजियो त यहाँ भनेदेखि यहाँ यो नाटक मञ्चन भएको छ, सबैलाई थाहा छ, भगवान श्री हरि विष्णुलाई थाहा छ, त्यहाँ आएका देवताहरूलाई थाहा छ, सबैलाई थाहा छ। तर सबैले के भन्छन्, होइन शङ्कर खराब हुन्, होइन दक्षले भनेको कुरा सही हो। एउटाले जिन्दाबाद भन्यो भने सबैले जिन्दाबाद भने जस्तो नि। बुझ्नु सोच्नु छैन के भइरहेको छ, कसो भइरहेको छ, कहाँ के छ थाहा छैन भनेपछि भनेको छ भनेको सक्यो, जेसुकै होस् अरू, हैन? त यहाँनिर यस्तै कुरो भइरहेको छ प्यारा भक्त भागवत। ल हेर्नुहोस् है, अब भयो के त यहाँनिर सबैले त्यो समयमा भगवान शङ्करलाई मानिरहेका छैनन्। हामीलाई यो शिक्षा दिइरहेको छ यहाँ, यसो गर्नु हुँदैन है, यसो गर भने के हुने रहेछ त? त यहाँ यसरी विरोध भो भनेदेखि हुने कुरा के रहेछ? भगवान श्री हरि नारायणको पनि कसैले विरोध गर्नु हुँदैन, भगवान शङ्करको त झन् हुँदै हुँदैन। भयो चाहिँ भने के हुन्छ त? मानिलिउँ कहीँबाट हामी पनि भुलवश भयो, त्यस्तो भयो, विरोध भएछ मानिलिउँ, अब गर्ने के? प्रायश्चित्त त गर्नु पर्यो। ल हेर्नुहोस् है, त्यसै कारणले गर्दा यस्तो गल्ती गर्नु हुँदैन। यस्तो गल्ती भयो भनेदेखि सबैलाई के हुने रहेछ? अप्ठ्यारो हुने रहेछ, अथवा सबैले यसको चाहिँ पाप भोग्नु पर्ने रहेछ, दोष सबैलाई लाग्ने रहेछ भनेर यो ज्ञान दिन खोजिरहेको छ यहाँनिर। पश्यतामेष सर्वेषां क्षणादन्तरधीयत। त ब्रह्मज्ञानीहरूमा श्रेष्ठ हिरण्यगर्भ भगवान ब्रह्मा सबैले देख्दा देख्दै त त्यो समयमा सबैले के गरे त भन्दा सबैले निन्दा गरे। कसको? भगवान शंकरको निन्दा गरे त त्यो समयमा ब्रह्माजीलाई पनि असह्य भएछ। त ब्रह्माजी त्यो समयमा अन्तर्धान हुनुभयो। एउटा न एउटाले त साथ दिन्छन् नि, हैन? ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब भगवान ब्रह्मा अन्तर्धान भइसकेपछि स्वयं दक्ष संसारको रक्षा गर्नेवाला देव नारायण हरिको शरणमा गए। ब्रह्माजी तुरन्त अन्तर्धान भइदिनु भयो। ओहो, यहाँ त धेरै ठुलो अनर्थ भइरहेको छ, सबैले भगवान श्री हरि विष्णुभन्दा अरू कोही पनि होइनन् भनेर समर्थन जनाइरहेका छन्। अब त यहाँ केही न केही हुनेवाला छ, म यहीँ बसिराखेँ भने त भोलि त यसको भागी त म पनि हुन पर्दछ भन्नुभयो। ब्रह्माजी ना ब्राह्मण हो नि त, ब्रह्मनिष्ठ, जसको चार पाँचवटा टाउको छ, चार चारवटा टाउको छ, उहाँको दिमाग कति छ होला? ओहो, अब यस्तो हुनेवाला छ भन्नुभयो, तुरुन्त अन्तर्धान भइदिनु भयो। भक्तवत्सल भगवानको जय। अन्तर्हिते भगवती दक्षो नारायणं हरिं रक्षकं जगतां देवं जगाम शरणं स्वयं। अब त्यस पछाडि भगवान श्री हरि नारायणको शरणमा दक्ष गए। ल हेर्नुहोस् है, त्यस पछाडि भयबाट मुक्त भएर दक्षले यज्ञ आरम्भ गरे। भगवान ब्रह्माजी तुरुन्त अन्तर्धान भइदिइहाल्नुभयो। अब नारायण हुँदै हुनुहुन्छ मेरो रक्षा गर्नेवाला, रक्षते भगवान विष्णु शरणागत रक्षकः। म भगवान श्री हरि नारायण हुँदै हुनुहुन्छ, उहाँको शस्त्र सुदर्शन चक्र छँदैछ, मलाई के को डर? ल हेर्नुहोस्, मलाई के को डर, मलाई के को डर, भगवानको रक्षक सुदर्शन चक्र छँदैछ र भन्छ नि हैन। मलाई के को डर, भगवानको सुदर्शन चक्र छँदैछ र मेरो रक्षा भइहाल्छ। कसले सोचे? दक्षले। त शरणागतको रक्षा गर्नेवाला भगवान विष्णु हुनुहुन्छ नि। फेरि भगवान विष्णुले के भन्नुभएको छ? मेरो मात्रै सक्रिदेव, एकचोटि मात्रै पनि मेरो शरण कसैले ग्रहण गर्दछ भने उसको रक्षा मैले पाइला पाइलामा गर्दछु। भगवानले त यो वचन दिनुभएको छ। त्यसैले यी दक्ष पनि चलाक नि, तुरुन्त गइहाले शरणमा। अब शरणमा गइसकेपछि त जोसुकै आए पनि रक्षा त गर्नु पर्यो भयो उहाँले। अब यज्ञ गर्न लागे। भगवान दधीची ऋषिले त्यो समयमा दधीची ऋषिले ब्रह्मा शंकरबाट द्वेष मान्नेवाला भगवान के अरे दधीची ऋषि अनि भगवान ब्रह्माले पनि यो कुरो अनुचित ठान्नु भएको थियो त्यो समयमा। त शंकरबाट द्वेष मान्नेवाला सबै ऋषिगणहरू देवताहरूलाई त्यो समयमा देखेर, ल हेर्नुहोस् है, अब ब्रह्म जो ब्रह्म भनेका उनै शंकर, शंकर नै को ब्रह्म, हामीले यसरी पनि बुझ्नु पर्दछ। उनै शंकर को हुनुहुन्छ? ब्रह्म हुनुहुन्छ। र उनै ब्रह्मा पनि ब्रह्म हुनुहुन्छ, भगवान श्री हरि नारायण पनि ब्रह्म हुनुहुन्छ, त्रिदेव भनेर हामीले भन्ने गर्दछौँ। त यहाँनिर यही कुरो बताइएको छ। दधीची ऋषिले शंकरबाट द्वेष मान्नेवाला सबै ऋषिगणहरू देवताहरूतिर देखेर दक्षसँग फेरि भन्न लाग्नुभयो। त्यो समयमा भन्नुहुन्छ, अझै सम्झाउनुहुन्छ। ल हेर्नुहोस्, किनभने कहीँ गलत कर्म हुँदैछ र हामीले सम्झाएनौँ भने त्यो दोषको भागी चाहिँ हामी पनि हुनुपर्दछ अरे। त्यो कुरो पनि हामीले यहाँबाट पनि त्यो कुरो बुझ्नुपर्दछ, कथाबाट हामीले त्यो कुरो बुझ्नुपर्दछ। कथा किन सुन्या त? ज्ञान प्राप्तिका लागि। ऋते ज्ञानन्द मुक्तिर भनिन्छ। ज्ञान प्राप्ति गरेर मुक्ति पनि हुँदैन। एउटा भक्तिबाट पनि मुक्तिको कुराहरू छन्, तर भक्तिबाट स्वर्गादि प्राप्त हुन्छ, मुक्ति पनि मिल्ला। त्यो प्रकारको भक्ति हामीमा हुन सक्ला नसक्ला त्यो चाहिँ गाह्रो छ। र ज्ञान पनि प्राप्त हुन सक्ला नसक्ला त्यो पनि गाह्रै हो, सजिलो त छैन। तर कथा सुन्ने प्रयास गर्नु। जसले कथा सुन्ने गर्दछन् उनीहरूले केही न केही त ज्ञान अवश्यमेव प्राप्त गर्दछन्, हैन? यसरी बताइएको छ।
त्यसैले कहीँ गलत कर्म हुँदैछ भने त्यहाँ बारम्बार भन्नु अरे, सम्झाउनु अरे, यसो होइन है भन्नु अरे, यसो होइन है भन्नु अरे, भनिएन आफूले जानेको छ र भनिएन भनेदेखि त्यसको दोषी आफू हुनुपर्दछ अरे। त्यसैले अब हामीले त अलिअलि हेऱ्यो नि, शास्त्रहरू हेऱ्यो, यताउता हेऱ्यो। त्यसैले शुक्र अस्तको बेला यसो गर्नु हुँदैन, बृहस्पति अस्तको बेला यसो गर्नु हुँदैन, अनि सोह्र श्राद्धको बेला, विश्वघस्रको पक्षको बेला, अधिक मासका बेला यी कर्महरू गर्नु हुँदैन। यी चाहिँ कर्म गर्नुपर्दछ। यी कर्म गर्नाले चाहिँ अत्यन्त पुण्य मिल्छ। यी कर्म चाहिँ गर्नु हुँदै हुँदैन भनेर हामीले भन्नै पर्दछ। कसैको मुख हेरेर उसले पो मलाई नराम्रो भन्ला कि, नराम्रो भन्छ भने भन्दै गरोस्, आखिरी दोष मलाई लाग्ने होइन। दोष त मलाई त्यतिखेर लाग्छ बरु, जतिखेर मैले नहुने कुरालाई नहुने भनिनँ भने चाहिँ मलाई दोष लाग्छ। तर नहुने कुरालाई मैले अरूको मुख हेरेर त्यसले पो मलाई केही भन्ला कि, भोलि उसले पो मलाई सपोर्ट नगर्ला कि, उसले पो मलाई नराम्रो भन्देला कि भनेर धनको लोभमा परेर कसैले मलाई नराम्रो भन्ला कि भनेर हामीले नराम्रो कुरालाई पनि राम्रो भनेर समर्थन जनाउँदछौँ त्यतिखेर भने अब यो लोकमा पनि हाम्रो कल्याण हुनेवाला छैन, अनि मृत्यु पछाडि पनि हाम्रो कल्याण हुनेवाला छैन। यो कुरो बुझिराख्नुपर्छ है हामीले। त्यसैले दधीची ऋषिले सम्झाउनु भएको छ बारम्बार, हामीले यहाँबाट यही ज्ञान प्राप्त गर्ने हो, यही शिक्षा हामीले प्राप्त गर्ने हो। अरू हामीले कहाँ जाने खोज्न? यी इतिहास, यी पुराण, यी कथाहरूले हामीले भनेका छन्। हामीलाई जे शिक्षा दिएका छन् त्यही हामीले जान्ने प्रयास गर्नुपर्दछ। त यहाँनिर जो अपूज्य, यहाँ भन्नुहुन्छ जो अपूज्य छन् उसको पूजन गर्नाले र जो पूज्य छन् उसको पूजन नगर्नाले मनुष्यले निश्चय नै महान पापमा प्राप्त हुन पर्दछ। धेरै राम्रो कुरा यहाँनिर आयो। अपूज्य पूजने चैव पूज्यानां चाप्य पूजने नरः पापमवाप्नोति महद्वै नात्र संशयः। कति राम्रो कुरा आयो यो, तपाईँ हामीले पनि टिपेर राख्नुपर्ने कुरा आयो। धेरै राम्रो कुरा। जो अपूज्य छन्, अपूज्यलाई जसले पूजा गर्दछ र पूजन योग्यलाई जसले पूज्दैन त्यो नर पापम अवाप्नोति। के पापम अवाप्नोति भनेको सन्धि विच्छेद गर्दा के हुन्छ? पापम अवाप्नोति, उसले पापलाई प्राप्त गर्दछ। महत धेरैभन्दा धेरै, वै निश्चय नै, न अत्र संशय, नात्र संशय भन्नुको मतलब के यसको अर्थ? न अत्र संशय, यहाँ कुनै संशय गर्नुपर्ने आवश्यकता छँदै छैन है भनेर यहाँ सम्झाउनुहुन्छ। असतां प्रग्रहो यत्र सतां चैव विमानना। सम्झाउनुहुन्छ बाबु, जहाँ दुर्जनको आदर हुन्छ, कति राम्रो कुरा आयो, नीतिको कुरा आयो। जहाँ दुर्जनको आदर हुन्छ अनि सत्पुरुषहरूको अनादर हुन्छ, त्यहाँ अति शीघ्र नै दारुण दैवी दण्ड उपस्थित हुन्छ। भक्तवत्सल भगवानको जय। कति राम्रो कुरा। दण्डो देवकृतस्तत्र सद्यः पतति दारुणः। दुर्जनहरूको आदर जहाँ हुन्छ, दुर्जनको चाहिँ आदर, सज्जनको होइन। कहीँबाट आयो हो त्यो दुर्जन छ, तर धनको लोभले, मदको लोभले, ओहो त्योसँग त कति धन छ, राम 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 राम, उसको चाहिँ बरु यो त ज्ञान प्राप्त गरेको मात्रै हो, यसले केही पनि हुनेवाला छैन, यसलाई मलाई हटाइदिइहाल्छु यहाँबाट। ऊ त धनी छ नि, महानी छ, भोलिका दिनमा केही पर्यो भने त त्यसले मलाई सहयोग गर्ला नि। डाका गरेर अरूलाई असत गरेर कमाएको भए पनि धन त छ नि भनेर, खराब कर्म गरेर भए पनि धन त प्राप्त गरेको छ नि, भोलि केही पर्दाखेरि त उसले मलाई पक्कै सहयोग गर्छ नि भनेर त्यो असत व्यक्तिलाई चाहिँ अगाडि सारेर फुलमाला गरिन्छ। अनि जो ज्ञानी व्यक्ति छ त्यो ज्ञानी व्यक्तिलाई चाहिँ अगाडि सारिँदैन, त्यो ज्ञानी व्यक्तिको चाहिँ पूजा हुँदैन भनेदेखि त्यतिखेरै हामी दोषको भागी हुन्छौँ। भक्तवत्सल भगवानको जय। कति राम्रो कुरा आएको छ। काहीँ काहीँ हामी देख्छौँ कि विभिन्न सभा सम्मेलन आदिमा हैन, त्यहाँ धनको महत्त्व, ओहो धन नहुनेको त त्यो त यज्ञ, त्यो त ठाउँ नै होइन रहेछ भने जस्तो हुन्छ काहीँ काहीँ, हैन? कहीँ कथा सुन्न गयो, त्यसले पनि दान गरेको छ भनेको छ, त्यसले पनि दान गरेको छ भनेको छ। अब दिने मान्छेको भन्न त पर्यो, तर के लाग्छ त तपाईँ हामीलाई? कतिलाई त लाग्छ नि, ओहो मैले त दिन सकिनँ, मसँग त धन छैन भन्ने हजुरहरूलाई लाग्छ कि लाग्दैन? लाग्छ, हामीलाई पनि लाग्छ नि, सबैलाई लाग्छ यो कुरो। धेरै धेरै अरबौँ अरबौँ खरबौँ पतिहरू आएका छन्, लाखौँ दान दिएका छन्, ओहो म त केही होइन रहेछु। त्यो होइन नि, हामीले त्यो सोच्ने होइन। यदि तपाईँमा दृढ भक्ति छ भने तपाईँले दान, तपाईँसँग दिने दान छैन आज भने भोलि तपाईँ दान दिने बन्नुहुन्छ, तपाईँसँग त्यो हैसियत आउँछ आउँछ, त्यो लेखेर राख्नुहोस्। यदि तपाईँसँग श्रद्धा छ, विश्वास छ, कथा तपाईँले सुन्नुभएको छ, कथा सुन्न छोड्नु भएन तपाईँले, किन? जसमा श्रद्धा छ, जसमा विश्वास छ, जसमा आस्था छ, उसले कहिले पनि छोड्दैन कथा सुन्नका लागि, उसले कहिल्यै पनि भगवानको नाम जाप गर्न छोड्दैन, भगवानको सेवा गर्न छोड्दैन, चाहे जतिसुकै आफ्नो परीक्षा भगवानले लिनुभएको होस्। त भोलिका दिनमा यसरी लागि परिरहने व्यक्तिले हीनता बोध गर्नु हुँदैन। यदि तपाईँमा सच्चा भक्ति छ, तपाईँमा सच्चा विश्वास छ, आज तपाईँसँग केही छैन भने भोलि तपाईँ अरबौंको मालिक, करोडौंको मालिक बन्नुहुन्छ, यो एक दिन निश्चय हो, त्यो लेखेर राख्नुहोस्। तर तपाईँमा त्यो श्रद्धा चाहियो, विश्वास चाहियो, भक्ति चाहियो। यो यस्तै हो भनेको छ, उहाँ किरा भेटे पनि मारेकै छ, उता फट्याङ्ग्रा भेटे पनि मारेकै छ, उता के भेटे पनि खाएकै छ, उता के भेटे पनि खाएकै छ, के खान हुने के खान नहुने, के गर्न हुने के गर्न नहुने, के सुन्न हुने के सुन्न नहुने, त्यो के कुराको पनि ज्ञान छैन भनेदेखि त्यतिखेर त्यो हामीमा भक्ति नै हुँदैन। त्यतिखेर हामीमा त्यो भाव नै आउँदैन नि। हामीले जीव मात्रको कल्याण गर्न सकिएन, जीव मात्रको हामीले आदर गर्न सकिएन, त्यो एउटा किरा फट्याङ्ग्राको त हामीले आदर गर्न सक्दैनौँ, सम्मान गर्न सक्दैनौँ, अनि हामीले अरूको सम्मान गर्छौँ? गर्दैनौँ कहिले पनि। हामीले यो बुझ्नुपर्छ। त्यो किरो फट्याङ्ग्राले तपाईँको केही गरिदिया त थिएन नि, न तपाईँलाई आएर टोकेको थियो। अब उसको स्वभाव हो, ऊ हिँड्ने ठाउँ हो, ऊ कहाँ जाने त? उसले पनि त मनुष्यको आश्रय खोज्छ, खोज्छ कि खोज्दैन? त्यो जनावरले, ती पशु पक्षीले खोज्छ नि, मनुष्यको आश्रय खोज्दैन त्यसले? खोज्छ। तपाईँको आश्रय खोज्दै आइरहेको हुन्छ, तपाईँ चाहिँ त्यसलाई मार्नुहुन्छ। त्यसले के बिगारेको छ? बिगारेर त केही पनि छैन। तर सबैभन्दा दुष्ट हामीले त्यसलाई देख्छौँ। तर रात दिन तपाईँको खेदो गर्ने व्यक्तिलाई तपाईँले केही गर्न सक्नुहुन्छ? केही गर्न सक्नुहुन्न। जुन रात दिन तपाईँको खेदो गरिरहेको छ व्यक्तिले, तपाईँको पछि पछि कुरा काटिरहेको छ, तपाईँलाई अगाडि बढ्न दिएको छैन, त्यसलाई त तपाईँले केही गर्नै सक्दै सक्नुहुन्न। जसले तपाईँलाई केही गरेको छैन उसले त तपाईँको आश्रय खोज्दै आइरहेको छ, कहाँनिर म बस्न पाउँछु, कहाँनिर म सुरक्षित हुन्छु, कहाँनिर मलाई न्यानो हुन्छ, कहाँ मलाई आहार मिल्छ, कहाँ मलाई सुरक्षा मिल्छ, त्यहाँ आइरहेको हुन्छ, त्यसलाई तपाईँ मार्नुहुन्छ। भनेपछि तपाईँमा त्यो भाव कहाँबाट आउँछ? कहिले पनि आउँदैन, आउँदै आउँदैन। त्यो कुरो लेखेर राख्नु। जब हामीलाई अनि भाव आउँदैन त भक्ति हामीमा बढ्दैन। जब हामीमा भक्ति बढ्दैन कथा सुन्न मन लाग्दैन। जब हामीले कथा सुन्दै सुन्दैनौँ त हामीमा त्यो विश्वास पनि बढ्दै बढ्दैन। जब हामीमा विश्वास बढ्दै बढ्दैन त्यस पछाडि हामीले कहाँबाट श्रद्धा, भक्ति श्रद्धा गर्न सक्छौँ? अनि त्यो श्रद्धा पनि हामीमा हुँदै हुँदैन, कहाँबाट भगवानको कृपा पाउँछौँ? पाउँछौँ? पाउँदैनौँ। ल हेर्नुहोस्, त्यसै कारणले गर्दा हामीले बुझ्नुपर्ने छ, यहाँ धेरै कुरा बुझ्नुपर्ने छ। ल हेर्नुहोस् है, यहाँनिर दधीची ऋषिले सम्झाउनु भयो, बारम्बार सम्झाउनुहुन्छ, अपूज्यलाई पूजा नगर्नु, पूज्यलाई नछोड्नु। आजभोलि त के छ थाहा छ? जाई जुनै सङ्गठनमा तपाईँ जानुहोस् हेर्नका लागि, त्यहाँ धन दिने मान्छे मात्रै पूजित हुन्छ। हजुरहरूले विचार गर्नुहोला। अनि ज्ञानवान व्यक्तिको पूजा कम हुन्छ। जो ज्ञानवान व्यक्ति छन् ती ज्ञानवान व्यक्तिको हामीले सम्मान गरेनौँ, उसलाई हामीले पदमा राखेनौँ, हामी मात्रै अगाडि बढ्छौँ, हामी मात्रै, मै मात्रै, मै खाउँ मै लाउँ, सुख सयलवा मोज मगरौँ, हामीमा यो मात्रै भाव आउँछ। विचार गर्नुहोला जुनसुकै ठाउँमा भनेदेखि ती व्यक्तिहरू एकछिन त राम्रो हुन्छ, एकछिन त किनभने सबैले हाई हाई गर्छन्, ओहो यस्तोमा बसेको उस्तोमा सबैले राम्रो पनि भन्लान्, तर भोलिका दिनमा त राम्रो हुँदैन। किनभने म त हो कुरालाई हो भन्ने हो, होइन कुरालाई होइन भन्ने हो, सिधा कुरा। त्यसमा हजुरहरूले राम्रो मान्नुहोस् चाहे नराम्रो मान्नुहोस्, मतलब छैन, सही कुरालाई बताइदिने हो। त यहाँ दधीची ऋषिले पनि त्यही कुरो गर्दै हुनुहुन्छ, सही कुरो मात्रै बताउँदै हुनुहुन्छ उहाँले। तर सही कुरोलाई कसैले मानेको छ त यहाँ? छैन, मान्दै मान्दैन, मान्दै मान्दैन, मान्दै मान्दैन। अब के गर्ने होला लौ न मेरो भगवान भन्नुहुन्छ। पतित हुन्छ है त्यो व्यक्ति, पापी हुन्छ है। जसले जो क्षमतावान छैन नि त्यो व्यक्तिलाई समर्थन गर्नेवाला व्यक्ति पनि पापी हुन्छ। यो कुरो लेखेर राख्नु होला। जसमा क्षमता छैन, हैन, एउटा चाहिँ संस्कृतको शुद्ध श्लोक पढ्न जान्दैन व्यक्तिले, हैन। अनि अब मैले चाहिँ यो कर्म गर्न हुन्छ, यो कर्म गर्न हुँदैन भन्ने कुरो पनि आफूले पूर्ण रूपमा ज्ञान लिन सक्दैन, अनि आफू चाहिँ कर्म गराउँदै हिँड्छ। यस्ता पनि छन् नि। तर नगराउनु भने होइन, उनीहरूले गर्दाखेरि पनि केही धर्म त थामिएको छ, फेरि थामिन त, तर सिकेर गर्नु, बुझेर गर्नु, नजानेको छ भने सोधेर गर्नु, यो राम्रो हो नि त। हामीले यसरी बुझ्नु पर्दछ। त दधीची ऋषिले सम्झाउनु भयो, सम्झाउनु भयो, सम्झाउनु भयो। यति भनेर विप्रषि दधीचीले दक्षको सहायता गर्नका लागि त्यो समयमा जति पनि त्यहाँ आएका थिए ब्राह्मणहरू, कति राम्रो कुरा आएको छ, कसका लागि सम्झाउनु भयो। सम्झाउँदाखेरि पनि नमानिसकेपछि ती ब्राह्मणहरूले त मान्नुपर्ने नि त, धनको मात्रै पछि लाग्ने होइन नि। जजमानले मलाई टन्नै भोलिका देलान्, भोलि मलाई देलान् भनेर गलत कर्म पनि गराइदिने, जजमानले जसो भन्यो त्यसै गराइदिने, हुँदैन भनेको कुरालाई हुँदैन भन्नु पर्यो, गर्दिनँ भन्नु पर्यो। बरु 2-4 रुपियाँको लोभले त गलत कर्म गर्ने हो त होइन नि। 2-4 रुपियाँ मलाई पैसो आउँछ भनेर गलत कर्म गर्ने हो होइन नि। हुने कर्म मात्रै गर्ने हो, नहुने कर्म नगर्नु, सिधा सिधी कुरा यही हो। रिस उठेछ कसलाई? दधीची ऋषिलाई। अब यो राम्रो होइन, यी ब्राह्मणहरूलाई हेर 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 सबैलाई थाहा छ, तर यज्ञ गराउनका लागि अगाडि सरेका छन्। ल हेर त, तुरुन्त श्राप दिनुभयो। दक्षलाई साथ दिएर यज्ञ गराउनेवाला ब्राह्मणलाई श्राप दिनुभयो त्यो समयमा। ल हेर्नुहोस् है, अब तिमीहरूले वेदको अपमान गरेका छौ। के भन्नुभयो उहाँले? हे ब्राह्मण देवता, तपाईहरूले वेदको अपमान गर्नुभएको छ, समस्त संसारद्वारा वन्दित परमेश्वर श्री महादेवको निन्दा गर्नुभएको छ। तपाईहरूले निन्दा गरेको सुन्नेलाई पनि पाप लाग्छ, तपाईहरूले निन्दा गरेको सुन्नुभएको छ। त्यसैले अतः ईश्वर शङ्करसँग, भगवान श्री महादेवसँग द्वेष राख्नेवाला तिमीहरू सबै वेदत्रयबाट रहित भइजाओ, श्राप दिनुभयो। असत शास्त्रमा मन लगाउँदै ईश्वर मार्ग, शिवको मार्गबाट निन्दा गर्नेवाला तिमीहरू हुनेछौ र घोर कलियुग आएपछि मिथ्या अध्ययन तिमीहरूले गर्नेछौ र कलियुग लागिसकेपछि पनि तिमीहरू मनुष्य भएर आउनेछौ र मिथ्या आचारयुक्त ब्राह्मण बन्नेछौ अनि सबै लोकहरूलाई तिमीहरूले आफूतिर केन्द्रित गर्ने कर्म गर्नेछौ। यो मैले भनेको छैन, हजुरहरूले आफैले पढ्नुहोला। कूर्म पुराणको कति 98 पेजमा 14 अध्यायमा पढ्नुहोला है, हजुरहरूले बुझ्नुहोला। यहाँ के भन्नुभयो? कलियुगमा तिमीहरू ब्राह्मण बनेर आउनेछौ र मिथ्या प्रचार गर्नेछौ, भगवान श्री महादेवको पूजा नगरे पनि हुन्छ भनेर प्रचार गर्नेछौ, अथवा त्यति मात्रै होइन, बाहिर बाहिर पूजा गरे जस्तो गर्नेछौ र व्यक्तिहरूलाई भुल्याउनेछौ, भुल्याएर अनि आफूतिर तान्नेछौ। आफूले पाखण्डवादलाई प्रचार गर्नेछौ, मिथ्या आचारयुक्त भएर मिथ्या ज्ञानको प्रलाप गर्नेवाला हुनेछौ। ल मेरो श्राप हो तिमीहरूलाई। साथै कलिद्वारा उत्पन्न कष्ट दुःख आदिबाट पीडित तिमीहरू हुनेछौ। सम्पूर्ण तपोबललाई त्याग गरेर अन्तिममा नरकमा जानेछौ। त्यो समयमा यसो गर्नु हुँदैन है भनेका ब्राह्मणहरूलाई नै तिमीहरूले नराम्रो भन्नेछौ, झुन्डै लाग्नेछौ तिमीहरू खेदो खन्नका लागि नि। भगवान शङ्करका उपासकहरूको खेदो खन्न लाग्छौ तिमीहरू।
तिमीहरू त्यो भक्ति ज्ञान भगवान शङ्करको त्यो भक्तिबाट अलग हुनेछौ। त्यतिखेर त्रिपुण्डको महत्व के हो, भस्मको महत्व के हो, केही पनि बुझ्दैनौ। कलियुगका ब्राह्मण यस्तै हुन्छन् भनेर यहाँ भनिदिने। ल हेर्नुहोस्, सन्ध्यावन्दन गर्दा अनिवार्य त्रिपुण्ड लाउनु पर्दछ। श्री शुक्ल यजुर्वेदान्तर्गत माध्यन्दिनीय वाजसनीय शाखा अध्याय, वाजसनीय शाखा, तपाई हामीले जो हामी यो शाखामा छौँ, श्री शुक्ल यजुर्वेदीय हौँ हामी भनेदेखि सन्ध्यावन्दन गर्दा अनिवार्य त्रिपुण्ड लाउनु पर्दछ। त्रिपुण्ड नलाइकन सन्ध्या गर्नै मिल्दैन भनेर भनिएको छ। अब कि सन्ध्या नै नगर्नु पर्यो, गायत्री नै जप्नु भएन कि त्रिपुण्डै लाउनु भएन, अब के गर्ने? यो कुरो बुझिराख्नु होला। एउटा कुरो साह्रै राम्रो कुरा छ, होइन भने विद्वानहरूलाई सोध्नु होला। जो सनातन अब सम्प्रदायमा लागेकाले त जे पनि भन्छन्, सम्प्रदायमा नलागेका विद्वानहरूलाई सोध्नु होला हजुरहरूले, मैले भनेको कुरो गलत रहेछ भने बुझिराख्नु होला। किनभने म त सही कुरो बताइदिने हो, चाहे जोसुकैले विरोध गरून् चाहे जेसुकै होस्, हैन। त्रिपुण्ड नलगाइकन सन्ध्या गायत्री जप गर्न मिल्दैन। यदि त्रिपुण्ड नलगाइकन गायत्री जाप गर्दछ, भस्म त्रिपुण्ड नलगाइकन भने त्यो गायत्री निष्फल हुन्छ भनिएको छ। चाहे स्त्री गायत्री होस्, चाहे पुरुष गायत्री होस्, चाहे जेसुकै होस्, त्रिपुण्ड भस्म लगाउँदैन भने त्यो गायत्री जपेको महत्व छैन। अब गायत्री जपेन भने के हुन्छ? गायत्री जपेन भने गुरुलाई हामीले मानेका छैनौँ, ज्ञान लिएका छैनौँ भनेदेखि हामीले गरेको सम्पूर्ण कर्म निष्फल हुन्छ। चाहे जुनसुकै धर्ममा लागौँ न, यहाँ आजभोलि त धर्मै परिवर्तन गरेर गएका छन् अन्यतिर विभिन्न व्यक्तिहरू, ती व्यक्तिहरू त सिधै नरकमा हुन्, यो त दुई मत नै छैन, कतैबाट कहीँबाट पार पाउँदै पाउँदैनन्, त्यो त 100मा 200% हो। जो आफ्नै सनातन धर्मभित्र रहेर, आफ्नै धर्मभित्र वैदिक सनातन हिन्दू धर्मभित्र रहेर पनि व्यक्तिहरूले त्रिपुण्ड गायत्री जप्दैनन्, मन्त्र जप्दैनन्, विभिन्न मन्त्रहरू हुन्छन्, गुरु मन्त्र हुन्छन्, गायत्री मन्त्र हुन्छन्, यी बिहान एकैछिन धेरै बेर पनि लाग्दैन। हामी एकदम प्र्याक्टिसवाला छौँ भने त प्र्याक्टिस त भइहाल्छ एक महिना खुरुखुरु जपेपछि, त्यस पछाडि त हामीले आधी घन्टामा सब कुरो भ्याउँछौँ हामी, कति बेरै लाग्दैन, हैन? त यदि हामीले गायत्री जप्दैनौँ भने हामीले गरेको सम्पूर्ण कथा सुनेको, विभिन्न कर्महरू गरेको सबै त्यो निष्फल भएर जान्छ। हामीले जति पनि व्रतहरू बस्छौँ त्यो पनि निष्फल हुन्छ। त्यसैले त गुरुको आवश्यकता पर्छ भन्छौँ नि हामीले। विभिन्न कुराहरू छन्, हामीले बुझ्न जरुरी छ। पहिले बुझ्ने अनि गर्ने। काहीँ त गलत मन्त्रहरू दिनुभयो गुरुहरूले, अरे सुनाउँदै हुनुहुन्थ्यो अस्ति ककलले, होइन? त्यस्तो पनि हुन्छ। अब त्यही हो, अब हामीले फ्याट्ट जता पायो त्यतै छिटो हामीलाई हतार हुन्छ, कहाँ चाहिँ पुग्ने होला भनेर हतार हतार जान्छौँ, केही बुझ्दैनौँ, फ्याट्ट गयो अनि मानिदियो, होइन, अनि सकियो त्यस पछाडि त। ल हेर्नुहोस्, त्यसै कारणले गर्दा बुझेर मात्रै अगाडि बढ्नु होला, नबुझिकन हावाको तालमा नलाग्नु होला। तपाईँको 5 महिना 6 महिना वृन्दावन बसेर आएर चाहिँ भट्टटटटट श्रीमद् भागवत महापुराण रटेर आएर चाहिँ राम्रो चाहिँ शैली छ, राम्रो तरिकाले अगाडि बढाएको छ भने व्यक्तिको ताती हामीले देख्छौँ। व्यक्तिको ताती देखिसकेपछि सर्वस्व यहाँ नै रहेछ भनेर हामीले ठान्छौँ, अनि त्यहाँबाट हो रहेछ भनेर हामी पछि पर्छौँ। पछि त अनि फेरि अनि कहाँ अनि निल्नु न उकल्नुहुन्छ त्यतिखेर, न यता न उता हुन्छ, अनि के गर्ने हो त्यतिखेर? त्यसैले यस्ता कुराहरूलाई विचार गर्नुपर्छ। यहाँ दधिची ऋषिले श्राप दिनुभयो सबैलाई, यस्ता ब्राह्मण हुनेछौ कलियुगमा, तिमीहरू आउनेछौ। ल हेर्नुहोस्, अब के भन्ने, यहाँ यही लेखेको छ, मैले त त्यही भनिदिनु पर्यो, हैन? र जस्तो छ त्यही कुरो बताइदिने हो, लुकाउने कुरै छैन। किनभने यो ज्ञान हजुरहरूलाई भयो भने भोलि बच्नुहुन्छ, धेरैजना बच्नुहुन्छ हजुरहरू। अब 1000 1200 1500ले त कम्तीमा हेर्नु होला, अब अझै धेरैले पनि हेर्नु होला पछि पछिसम्म त, हैन? त उहाँहरूले यी कुराहरू सुन्नुभयो भने त बच्नुहुन्छ नि। मैले पनि बचाउन सकेँ भने धेरै म पनि आफूलाई अभाग्य ठान्दछु। ल हेर्नुहोस् त प्यारो भक्त भागवत, यहाँ यही कुरा रहेको छ, दुःखबाट पीडित हुनेछौ र अन्तिममा तिमीहरू नरक। यहाँ यही कुरा आयो है, फेरि हजुरहरूले हेर्नु होला, मैले ढाँट्याएर छु भने के भयो? त्यक्त्वा तपोबलम कृष्णम गच्छध्वम नरकान पुनः, अन्तिममा पुनः नरकान, तिमीहरू नरकमा जानेछौ कलियुगका ब्राह्मण भएर। ल हेर्नुहोस्, अब भगवान श्री हरि विष्णुको आश्रय तिमीहरूले कलियुगमा ग्रहण गर्छौ, भगवान श्री हरि विष्णुको मात्रै आराधना गर्छौ, तर त्यतिखेर तिमीहरू भगवान शिवजीको विमुख हुने भएका कारणले गर्दा तिमीहरू नरकमा जान्छौ। यति भनेर तपस्याका निधि विप्रर्षि दधीची चुप लाग्नुभयो। अनि मानसिक रूपबाट सम्पूर्ण पापहरूको विनाश गर्नेवाला रुद्रको शरणमा भगवान श्रीहरि उनी रुद्रको शरणमा जानुभयो। को हो? भगवान श्रीहरि रुद्रलाई पनि भनिन्छ, श्रीहरि भगवान नारायणलाई पनि भनिन्छ। र श्रीहरिको अर्थ हरिहर, हरि भनेका भगवान श्रीहरि नारायण, हर भनेका रुद्र। त रुद्रका शरणमा दधीची ऋषि जानुभयो। यसै बीचमा सारा घटना जानेर सर्वदर्शी सबै प्रत्यक्ष देख्नेवाला देवी पार्वतीले पतिदेव पशुपति श्री महादेवसँग त्यो समयमा भन्नुभएछ। देवीले थाहा पाउनुभयो। अब दधीची ऋषि उहाँ गइसकेपछि सबै कुरो थाहा पाउनुभयो। मेरो माइतमा यज्ञ भइरहेको रहेछ, त्यत्रो ठुलो यज्ञ भइरहेको छ, अब कसो गरौँ, अब के गरौँ भनेर भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ त? अब देवीले त थाहा पाउनुभयो भनेर भनिएको छ यहाँनिर। भगवती माता पार्वतीले थाहा पाउनुभयो, के अरे सतीले थाहा पाउनुभयो हैन, उनी सती पछि पार्वती हुनुहुन्छ, हिमालय पुत्री। सतीले थाहा पाउनुभयो त्यो समय। यहाँ पार्वती भनेर भनिएको छ तर सती हो खास चाहिँ हैन, अथवा सती नै पार्वती हुनुहुन्छ, जे नाम दिए पनि त भयो हुन त, तर यहाँ त्यो भनिएको छ। त देवीले अब के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, अर्को भागमा हजुरहरूले फेरि कथा श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।